चराहरूको आवाज आउँदैछ, चाचा चुचु चाचा चुचु गर्दैछ। टाइम भयो 6 बजेर 38 मिनट। आज चाहिँ मौसम अलिकति उग्रेको छ। पानी यस्तो परेको दुई चार दिन पहिला। यस्तो छ हामी बस्ने गाउँहरू। हामी उतलको रातो घरमा बस्छौँ है। म आफ्नो गाडी भएको पनि जाँदैछु है। इस्कुसको मुन्टाहरू त आम्मा यताभरि लमतन्नै छ। घर मालिकहरू उठेको छैन होला, उहीँ माथि छ। मेरो नयाँ यात्रा चाहिँ मेरो गाडी मुनि त चरा। यहाँनिर चाहिँ काठको रासिन बार्छ नि त कि, अन्त पुरा चरा आइरहेको रहेछ। ओके, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। म चाहिँ उठेर मुखसुख धोएर आफ्नो गाडी भएकोमा आइपुगिसकेँ है। आज चाहिँ मेरो बुकिङ छैन, त म रेगुलर आफ्नो टाइममा निक्लिन्छु सिलगढी। 7 बजेर बिहानको 15 मिनटमा म यहाँबाट सिलगढीको तर्फ मुभ गर्छु है। स्यासै भयो तलबाट यहीँ आउँदाखेरि पनि गाडी अब कति दिन कुदेर यो हालतमा छ है। म अलिकति यसलाई पानी सानी लगाएर सफा गर्छु है। त्यसको बादमा फेरि म निक्लिन्छु। चटक्कै बनाउनु पर्यो। आज चाहिँ एकदम मौसम साफ छ है। दुई तिन दिन त यस्तो पानी परेको, आम्मामा। यो गाउँलाई चाहिँ भन्छ हर्सिङ है, लेबुङ हर्सिङ। यहाँबाट गयो भने पान्दम जान्छ सिधै, यहाँबाट गयो भने बजार जान्छ। आफ्नो गाडीलाई चटक्कै बनाए पनि हो। ब्रेकफास्ट म्यागीहरू अब खाइकन अब टाप लाग्दिएको। केटाहरूको छ भने जोइन चाहिँ खै हाम्रो दादा उठेको छैन, सुजन दा घर गर्दैछ। ल अब म चाहिँ सिलगढी लाग्छु। त साथीहरू, म बिस्तारै बिस्तारै अब सिलगढीको तर्फ लागेँ है। यात्रीहरू पाउँछु कि पाउँदिनँ आज हेर्नुपर्छ हो। र तातो म्यागी खाएर त आमा भुँडी नै ल्याम्मै भइदियो त बिहान नै। मजाको गाउँ छ यहाँनिर हो। यहाँको मान्छेहरू पनि, हरेक मान्छेहरू पनि ग्रेटफुल छ। मैले भेटेको हो, सिलगढीको आएँ हो।
बजार भाइ।
हजुर।
ए, लु।
त्यसलाई चाहिँ माथि हाल्नुपर्छ ल।
माथि।
यहाँबाट चाहिँ छैन है क्यान्टो? आज चाहिँ अलिकति मौसम उग्रिनु रहेछ। अब यिनीहरूले टुप्पोमै रोकिरहन्छ है। लु चढ, चढ।
उताबाट आउनु त।
म हजुरहरूलाई दर्शन पनि गराउनु पर्यो। खालि आज कोही भेटिनँ होइन, तर यहाँ आएर फेरि हो जो भन्छ नि अब किस्मतमा लेखेको हुनुपर्छ। तपाईँहरूलाई मैले दर्शन गराइदिन्छु है, दर्शन लिनुहोस् यहाँनिर हो। यस्तो छ यहाँनिर, देख्नुभयो। मैले चाहिँ अहिले यो होटेलबाट चाहिँ मैले अहिले रिजर्भ पाइहालेँ। खाली आएको थिएँ, एउटा मान्छे पनि भेटेको थिइनँ है। तर अब जो किस्मत में लिखा है वो तो होना ही है, होइन? पाएँ। त आजको ब्लगमा बनिरहनुहोस् है।
स्वागत है मेरा यूट्यूब चैनल पे, है ना? हंस रहा है दीदी।
ये वाला, ये वाला।
हाँ।
ये वाला।
जी, जी। तो अभी हम लोग एनजेपी जा रहे हैं, है ना?
हाँ।
कौन सा ट्रेन है सर आपका? हाँ, हाँ। पूरा चारों तरफ कैमरा कैमरा है, ठीक है? क्या बोला वो दीदी? वैसे तो मत बोलना यार।
क्या?
आप लोग कब आए थे सर?
हम लोग 14 को आए थे, 14 तारीख को आए।
14 तारीख को। ओके। तो अभी हम लोग एनजेपी जा रहे हैं ना?
किय नापाब? युट्युब च्यानल किय नापाब কচোন?
टाइगर हिल गए इधर ऊपर?
टाइगर हिल नहीं गया हम।
नहीं गए ना? बारिश तो बहुत
बारिश ही हो रहा है, बारिश हो रहा है।
आसाम में भी तो दबा के होता है पानी।
हाँ।
है ना, बारिश?
बारिश है।
कितना, 3 दिन स्टे किया?
हाँ, 3 दिन।
अच्छा। अब म यिनीहरूसित बात मार्दै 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 एनजेपी जाने हो। हजुरहरू आजको ब्लगमा पनि बस्नुहोस् होला है भन्दै म अब एनजेपीमा गएर भेट्छु है। आकाशमा बसेको जस्तो यहाँनिर छ I love Kurseong view point है। दुईवटा बुकिङ रहेछ, एउटा भाया मिरिक र एउटा डाइरेक्ट एनजेपी। र उहाँहरू आसामको हुनुहुँदो रहेछ। र मैले भाया मिरिक जानु भन्दै थियो मलाई चाहिँ होइन, भाया मिरिक म गइनँ, किनकि हिजो बहुत हिँडिरहेको थिएँ, थाकिरहेको थिएँ। र मैले चाहिँ डाइरेक्ट एनजेपीको चोइस गरेँ। र उहाँहरूले मिलाएर दियो र डाइरेक्ट अब भाया मिरिक नभएर चाहिँ म डाइरेक्ट एनजेपी जाँदैछु। र यहाँनिर अब भ्यू पोइन्ट है, हाम्रो I love Kurseong कस्तो दामी देख्छ यहाँबाट, यसो तपाईँहरूलाई देखाइदिइरहेको छु है। कस्तो दामी देख्छ। र उहाँहरूले इन्भाइट गर्नुभयो होइन, र मैले ओके रोकेर हजुरहरूसित पनि म जाने गरेँ। I love Kurseong view पोइन्टमा बसेर मस्त देख्छु। र आजको ब्लग हजुरहरूलाई कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नुहोस् है। दामी चल्दैछ ब्लगहरू, च्यानल राम्रो ग्रो हुँदैछ हजुरहरूको मायाले गर्दाखेरि है। यसरी नै ब्लेसिङ दिँदै गर्नुहोस् होला है मेरो च्यानललाई भन्दै म अब यहाँ रोकिदिएको छु। अब यहाँ तल गएर अब अहिले यहाँ तल एउटा वाटरफल निक्लेको छ होइन, त्यहाँनिर रोकिदिन्छु। त्यसको बादमा I love डोकोमा मेरो अब सधैँ ब्रेक पोइन्ट, त्यहाँनिर गएर चिया सिया खाने हो मजाले। त्यसको बादमा फेरि हामी निक्लिने हो। माथितिर हेर्नुहोस् त, आम्मा दामी देख्छ है। हनुमान टप अहिले देखेको छैन, यहाँ यो धुन्धुलापन भइरहेको छ है। हनुमान टप देखेको छैन। हजुरहरूलाई मैले देखाइदिन्थेँ नि त नभए होइन, मजाले देखाइदिन्थेँ हो। यस्तो दामी। अब यो एकदम छोप्दै छोप्दै आयो हेर्नुहोस् है, एकदम उकालो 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 आउँदैछ बादल, हेर्नुहोस् त लु। म चाहिँ अब यहाँनिर अल्छे भएर चेयरमा बसेर बात मार्दै थिएँ हजुरहरूसित है, माइन्ड नगर्नुहोस् होला। खुट्टा दुख्यो नि त हौ मेरो पुरा हो। यहाँबाट यस्तो छोपेर यस्तो उकालो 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 जाँदैछ बादल, यति मजाको हेर्नुहोस् गाडीहरू आउँदै गरेको कस्तो दामी देखेको छ है। त म हजुरहरूलाई अब अगाडि कहाँ कहाँ रोक्दै गर्छु, मैले हजुरहरूलाई कभर गर्दै गर्छु है। मैले चाहिँ अब एउटा चिज देखाउने छु तपाईँहरूलाई है, यो चाहिँ रोहिणीमै पर्छ। मैले देखाउने छु हजुरहरूलाई। 1 2 3। आम्मामा यस्तो दामी भएको छ हेर्नु। यसलाई चाहिँ भन्छ वाटरफल। यहाँनिर पनि मैले रोकिदिएको है, मेरो ब्रेक गर्ने जग्गा आइपुग्न आँट्यो यहाँनिर है। यताबाट आएको अहिले हामी। यस्तो दामी भएको छ हेर्नुहोस्, देख्नुभयो होला रोहिणीमा पुरा पानी पर्नुको कारणले गर्दाखेरि यहाँनिर अहिले पानीको एकदम ठुलो बहाव सुरु भएर चाहिँ यहाँनिर चाहिँ वाटरफलको एउटा पोइन्टै बनेको छ है साथीहरू। हजुरहरूलाई थाहा छैन भने प्लिज यहाँनिर रोकेर हेर्नु सक्ने हुनेछ। मैले वरिपरिको दृश्य देखाइदिइरहेको छु। माथि खरसाङ पोइन्ट, खरसाङ पोइन्टदेखि एक टर्निङ दुई टर्निङ ल, त्यसको बादमा हामी तपाईँहरू यहीँनिर आइपुगिहाल्नु हुनेछ। फोटोहरू लिनुहुँदैछ, देख्नुहुँदैछ होला, मजाको देखिरहेको छ है। त अब मैले यो पनि कभर गर्दै म अगाडि जान्छु ल, चियासिया खानु पर्यो यता, अब ब्रेकहरू गर्नु पर्यो है। ल हामी I love डोकोमा आइपुग्यो, मेरो ब्रेक गर्ने टाइम जग्गा। Hello, good morning,
Yes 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 Guruji, के छ? Good morning, आइपुग्नु भयो।
local blog. नमस्ते भाउजू। हाम्रो दाजु भाउजूको होटेल। तपाईँहरू I love डोकोमा आएर यहाँनिर तातो तातो खाना खानु सक्नुहुनेछ है भाउजू।
एउटा कालो चिया
तातो तातो यी स्पेसल सेपहरू छ है, स्पेसल सेप हो नि आम्मामा। त मैले हजुरहरूलाई अस्ति पनि बताएको थिएँ है यो होटेलको बारेमा। यो चाहिँ रोहिणी रोडमा पर्छ, I love डोको लेखेको छ है। I love डोको लेखेको एक्ज्याक्ट अलिकति यतापट्टि छ यहाँनिर। सबै कुरो तातो तातो पाइन्छ है, त एकदम राम्रो मिठो है।
आउनु न, यहाँ हाम्रो स्पेसल बनिँदैछ है हो, आलुदम बनिँदैछ।
हाम्रो सर उही आलुदम एकदम सफा,
अब छोला छोला सिटी लाग्दैछ, यो चाहिँ आलुदम हो,
एकदम सफा है, neat and clean.
एकदम क्लिन, एकदम तातो तातो बनिन्छ यहाँ। भात पनि पाकिहाल्यो।
स्पेसल सेफ हो नि त हौ है। अन्त हाम्रो यहाँ फेरि हाम्रो नाना फेरि अन्त हाम्रो मालिक चाहिँ आज छैन रहेछ।
यहाँ हाम्रो सुसेफ मालिक आज सानो अफिसियली कामले जानुभएको छ कि।
अन्त कस्तो छ भन न?
एकदम बढिया छु, तपाईँ कस्तो हुनुहुन्छ?
एकदम।
आज यात्रा कता हो? सिलगढी?
एनजिपी।
एनजिपी है?
ड्रप हो।
ठिक छ, ठिक छ।
अन्त अब
के खानुहुन्छ अब?
म त ब्ल्याक टी हो, त्यही हो।
Black tea?
Black tea खाएर लाग्दैन ल। बिहानै भाउजूले म्यागीहरू बनाइदिइहाल्यो।
ठिक छ, ठिक छ। घरको खाना पनि खानुपर्छ।
एकदम नेट एन्ड क्लिन, एकदम मलाई एकदम राम्रो लाग्छ। घर जस्तो छ त अन्त, अब घरै, अब घरै हो है।
घरै त हो।
घरै हो, सफा।
एकदम।
त मैले चाहिँ यहाँनिर होल्ड गराउँछु टुरिस्टहरूलाई।
हजुर।
त हजुरहरू पनि आउनु सक्नुहुनेछ, एकताल भिजिट गर्नुहोस्। चेक गरेर हेर्नुहोस्। मैले ज्याकेट खोल्दै एकदम गरम भयो। ज्याकेट खोल्दै मैले है। अहिले अब त अब तपाईँहरू आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। आजको यो ड्रप मैले चाहिँ अब सेयरिङ निकालेको थिएँ आज मैले लेबोङबाट गाडी है, किनकि मेरो आज टुरिस्टहरू, प्याकेजहरू, बुकहरू थिएन हो।
कति
र अब म चाहिँ सेयरिङमै झर्दै थिएँ, झर्दाखेरि चाहिँ उहाँहरू भेटेँ त बुकिङ भइहाल्यो गाडी। अब म निक्लिहाल्छु। Thank you. मेरो अब ब्ल्याक टी पनि आइहाल्यो है। अब फेरि गएर मैले एनजिपीमा गएर फेरि सेयरिङै उठाउने हो, कस्तो हुन्छ के हुन्छ है, आज के छ यहाँनिर हो, अब हेरौँ। त मैले हजुर त्यो देखाउने छु। आज यो ओह्रालो झर्दै गरेको ब्लगमा चाहिँ अब यतिमै सीमित राख्छु। म एनजिपीमा गएर भेट्छु ल हजुरहरूलाई। Okay, bye bye, happy journey. Bye bye sir, take care, bye bye दिदी। अरे दिदी, कोका कोला का बोतल नहीं लेके आया? Okay, take care, happy journey. Okay. मैले अब एनजिपीमा ल्याएर छोडिदिएँ। अब म पनि निक्लिन्छु यहाँबाट। ल, अब निकाल्छु मैले गाडी। एनजिपीबाट पनि अब म फर्केको है। गरम छ यहाँनिर पुरा साथीहरू है। दार्जिलिङको बाटोमा खड्डाले, सिलगढीको बाटोमा टोटोले, घुँडै दुखायो, घुँडै, घुँडै दुखाउँछ। छैन? खै अब मान्छे छैन। म यहाँ राख्छु, यहाँ, यहाँ। एकदम टेम्परेचर हाई छ सिलगढीमा है। यहाँ हेर्नु पसिनै। है साथीहरू, फेरि म एनजिपीबाट पनि वापस पेसेन्जर ल्याएर यहाँनिर रोहिणीमा अहिले होल्ड गरिरहेको छु है। त तल चाहिँ एकदम गरम, यहाँनिर अहिले मुख धोएर चाहिँ एकदम शान्ति भइरहेको छ। चाहिँ यहाँनिर खेल्नु हुँदैछ, यहाँनिर छ। अब यो चाहिँ उकालोको टोली है, अघिको ओह्रालोको टोली गयो। अब यो यिनीहरू चाहिँ बङ्गाली टोली आइगयो हो। अब यिनीहरूलाई भोलिदेखि घुमाउने ओर्ने चाहिँ किस्सा र मेरो टर्न है। भन्दै अब म फर्किँदैछु। दुःख गर्नुपर्छ साथी हो। हाम्रो दादालाई पनि ल्याएर आएको छु यहाँ हो दादा। हाम्रो दादालाई पनि ल्याएर आएको छु हो। बुढो अब है, तल त है सक्दैन नि हौ। रिल बनाएर फेसबुकमा नाचेर मात्रै थोरै पैसा कमाउँछ है। अब पुरा है। नहीं पीना है?
चाय नहीं पिएंगे।
थोड़ा फोटो
है ना, वो इसीलिए।
थोड़ा फोटो सोटो लीजिए। ठंडे पानी से मुंह धो लिया? हाँ। पाँव खेलना था ना ऐसा करके, तब तो ठंडा होगा। अहिले चाहिँ हामी अब टुरिस्टलाई यहाँनिर I love खरसाङको भ्यू पोइन्टमा यसो भ्यू गराउनु लागि रोकिदिएको छौँ। गाडी यहाँनिर छ हाम्रो, तलबाट चाहिँ हामीलाई खेलायो। त दाजु र भाइ चाहिँ अब यहाँ गफ गर्दै बस्ने हो। त्यसको बादमा अब हामी सिधै होटेलपट्टि लान्छौँ है। अहिलेको वेदर चाहिँ यस्तो छ यहाँनिर, पुरा मौसम फगी लागिरहेको छ। आफ्नो गाउँ, आफ्नो ठाउँ, त्यही नै राम्रो नि है दा। कस्तो शीतल चाहिँ छ है तल त अब।
हजुर, हामी त हुँदैन नि, हाम्रो नानीहरू पनि कहाँ सक्छ त अन्त। अब हामी बिस्तारै बिस्तारै उकालो चढ्दैछौँ हो। अब म हजुरहरूलाई माथि होटेलमा हुन्छ कि दार्जिलिङमा हुन्छ कि रुममा गएर भेट्छु है। पुरा थाकेँ अब। आजको भिडियोलाई पनि हजुरहरूले पुरा मन पराइदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्ने एउटा अनुरोध लिएर हजुरहरूलाई यो वचन बताइरहेको छु, भनिरहेको छु है। ओके, हामी माथि गएर भेटौँ है। यहाँ हेर्नुहोस् साथीहरू, मेरो नयाँ डग, यसको नाम चाहिँ के राखिदिनु? के राखिदिनु यसको? साथीहरू तपाईँहरूले भन्नुहोस्, यसको नाम के राखिदिनु मैले? यो छेउमा देखाउँछु ल। कति दिन भयो यिनीहरू त?
पुरा भयो नि।
20 दिन भयो होला।
20 दिन त भयो, 17-18 त्यस्तै 20 दिन।
म चाहिँ अघि आइपुगेर पनि अब यहाँनिर एकछिन अब बातसात हुन्छ। निहाल भाइ हो, सुजन भाइ, हाम्रो सुदन दा। अन्त सामानहरू चाहिँ मैले यसरी राखिसकेँ हो।
गाडी पुरै याद गर्नुपर्छ है।
के भयो? साँप गाडीमा? त्यो त नर्मल कुरा हो नि। म चाहिँ अघि आइपुगिसकेँ है, गाडीहरू पनि धोएर टकटुक राख्दै अब भोलि बिहान फेरि 7:15 म निक्लिन्छु सिलगढीको लागि। हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ 7:15मा सिलगढी जानुको लागि है। ब्ल्याक पनि आइसक्यो। यो चाहिँ मेरो है, यो चाहिँ मेरो हो। हजुर चाहिन्छ भने कल गर्नुहोस् फटाफट मलाई। आम्बो, यो चाहिँ मेरो हो नि।
कस्तो क्युट है।
यो चाहिँ मेरो हो। नचलो है, ज्यादा चलाउनु हुँदैन।
कस्तो क्युट रहेछ है।
ओके गाइस, आजको ब्लग हेरेर तपाईँहरूलाई कस्तो लाग्छ है? ओके साथीहरू, थाक्यो, अब रेस्ट गर्नुपर्छ एकछिन, खानासाना खाएर।
यसलाई पनि देखायो।
Okay, bye bye, take care, जय हिन्द।
दुईटालाई दुईटा।
यहाँ देखाइदिइहाल्नु अरे लु। आम्बो, यो चाहिँ ब्ल्याक कलर चाहिँ मेरो हो, व्हाइट कलर चाहिँ कसको मलाई थाहा छैन। छवटा छ है।